हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई आजको यो नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आज हाम्रो एसईई सिरिज ट्रिगोनोमेट्रीको अर्को एउटा इम्पोर्टेन्ट क्वेसन, जुन मोस्ट अफ the एक्जामिनेसन्सहरुमा कहिलेकाहीँ सोध्ने गरेको छ र अलिकति बढी कन्फ्युजन यो क्वेसनमा स्टुडेन्ट्सहरुलाई हुने गरेको छ। यो क्वेसन्सको नेचर दुई खालको छ, एउटा प्लस भएको एउटा माइनस भएको, त्यो क्वेसन पनि गरौँला। र यसमा यो क्वेसनमा हेर्नुभयो भने एलएचएस is equal to भन्दा यता लेफ्ट ह्यान्ड साइड र is equal to भन्दा पछाडि राइट ह्यान्ड साइडमा सबै कुरा सिमिलर देखिन्छ, तर एङ्गल जुन छ ट्रिगोनोमेट्रिक रेसियोहरूको पछाडि हुने यो अल्फाको ठाउँमा बिटा, यो अल्फाको ठाउँमा बिटा र यहाँ टु बिटाको ठाउँमा टु अल्फा भनेको एङ्गलहरू मात्रै यसमा के छ, अपोजिट छ। भने यो क्वेसनमा चाहिँ हामीले कसरी गर्ने त सिक्ने नै छौँ। यसमा स्टुडेन्ट्सहरूलाई चाहिँ धेरै नै कन्फ्युजन हुन्छ। यस्तो खालको क्वेसन्स देख्नुभयो भने म के भन्छु भने अन्ली पोइन्ट, एउटा पोइन्टमा ध्यान दिनुपर्नेछ, एउटा एक ठाउँमा ध्यान दिनुपर्नेछ, एक ठाउँमा सम्झिनु होला, एक ठाउँमा ध्यान दिनुपर्नेछ। यो क्वेसन सल्भ गर्ने हुन त धेरैवटा तरिका छन्, त्यसमध्ये एक दुईवटा तरिका म यहाँनिर गरेर देखाउँछु है त। ढिला नगरिकन म क्वेसनको एन्सर्सतिर चाहिँ जान्छु। Let me take LHS first. LHS नै लिउँ है। यसमा चाहिँ हजुरहरूले कन्फ्युजन हुने कुरा कतै पनि खासै छैन पनि। हामीले सिम्पली गर्नुपर्ने के छ भने यी एङ्गलहरूलाई मैले अथवा हामीले जस्ट उल्टो गराउनु छ। सुरु कहाँबाट गर्ने त भन्दा सुरु चाहिँ हामीले जहाँबाट गर्दा पनि भन्दा पनि हामीले यो लास्टको पार्टबाट गर्छौँ जहाँ टु बिटा छ। अहिलेको लागि हामीले जहाँ टु बिटा छ त्यहाँबाट सुरु गर्छौँ। हामीले योभन्दा अगाडिको क्लासमा पनि कुरा गरेका छौँ। यो कस टु बिटाको धेरैवटा फर्मुला छ, धेरैवटा फर्मुला छ भनेको पाँचवटा त हाम्रो मल्टिपल एङ्गलकै फर्मुला छ। त्यो मध्येको एउटा त्यस्तो फर्मुला जुन साइनको टर्ममा छ त्यो फर्मुला युज गरेर हेर्छौँ। भनेको किन साइनको टर्ममा युज गरिरहेछौँ भने नि एउटा साइनको टर्ममा फर्मुला के हो भने नि कस टु थिटा भनेको 1 minus 2 sine square theta हो। यसले के गर्छ भने हामीलाई चाहिने जुन साइन स्क्वायर बिटा छ नि एन्सरमा त्यो चाहिँ यसले ल्याइदिन्छ है त। भनेपछि हामीले एकचोटि त्यो खालको अथवा त्यो फर्मुला युज गरौँ। अरू अरू फर्मुला युज गर्दा पनि मिल्छ, म चाहिँ एकचोटि त्यो फर्मुला युज गरी हेर्छु है। यसमा समस्या छैन, लास्टतिरबाटै फर्मुला युज गर्ने भन्ने हो। साइन स्क्वायर अल्फा अरू त जस्ताको त्यस्तै, फर्मुला कहाँनिर गएर युज गर्ने हो त्यो हामीलाई थाहा भइसकेको छ। र यसको formula in terms of sine के हो भने 1 minus 2 sine square beta है। हामीले खोजेको त यही हो हुन त, हो कि होइन? एकैचोटि एन्सर चाहिँ आइहाल्दैन, लङ क्वेसन हो, एकैचोटि एन्सर पनि नखोजिदिनु होला, it's my humble request है त। अब यसमा के हुन्छ त भने cos square alpha sine square अल्फाले अब दुइटैलाई भित्र ब्राकेटभित्र मल्टिप्लाई गरिदिनु। Sine square alpha into 1 sine square alpha minus, अब यसले यसलाई मल्टिप्लाई गर्दा के हुन्छ त भन्दा 2 sine square beta into sine square alpha। यसले वानलाई मल्टिप्लाई गर्यो, यसले यसलाई पनि। र यहाँनिर cos square plus sine square, cos square plus cos square alpha plus sine square alpha, sine square theta plus cos square theta, sine square alpha plus cos square alpha, sine square tan plus cos square tan, whatever sine र कसको पावरमा स्क्वायर छ र सेम एङ्गल छ भने त्यसको भ्यालु जहिले पनि के हुन्छ, वान हुन्छ। लु है सर, कहाँबाट आयो त एन्सर? हामीले खोजेको त एन्सर त आएन नि त, हो कि होइन? हामीसँग एङ्गल चाहिँ दुईवटा थियो यसमा युज भएको, क्वेसनमा युज भएको अल्फा अनि बिटा, हो कि होइन? यो वान चाहिँ केसँग रिलेटेड छ, कुन एङ्गलसँग रिलेटेड छ? अल्फा। मैले अघि एउटा कुरा भनेको छु, यो क्वेसनमा एउटा पोइन्टमा ध्यान दिनु, एक ठाउँमा ध्यान दिनु, त्यो एक यही हो, त्यो एक यही हो। यसलाई फेरि यही फर्मुलामा खोलिदिनु। हामीलाई फेरि वानको फर्मुला साइन र कसको टर्ममा, क्वेसनै साइन र कसको टर्ममा छ, वानको फर्मुला त्यही sine square alpha plus cos square alpha one हो नि सर, हो त्यो हो, थाहा छ, त्यसलाई भर्खरै चेन्ज गरेको छौँ। Sine square theta plus cos square theta पनि त वान हो नि सर, क्वेसनमा थिटाको कुरै गरेको छैन, किन गर्ने हामीले फर्मुला चेन्ज गर्ने? कस्तोमा चेन्ज गर्ने भन्दा अब in terms of beta, sine square beta plus cos square beta, यो भनेको पनि के नै हो त, वान हो। हामीलाई यो चाहिएको हुनाले हामीले यसको फर्मुला अब यसरी चेन्ज गरिदिने। एक ठाउँमा ध्यान दिनुपर्छ भने त त्यो एक ठाउँ चाहिँ यो हो है त। भनेपछि अब के हुने भयो, वानलाई यसो गरौँ, यसलाई पनि कस स्क्वायर र साइन स्क्वायरलाई अगाडि पछाडि लेखिदिउँ। यहाँ छ नि त हाम्रो एन्सरमा चाहिएको हो कि होइन, cos square beta plus sine square beta। हेर्नुहोस् है त, अब यसमा समस्या छैन। फेरि माइनस माइनस, यो त जस्ताको त्यस्तै लेख्नु पर्यो, two sine square beta dot sine square alpha। अब यसमा चाहिँ हजुरहरूले के कमन भेट्नुहुन्छ भन्दा साइन स्क्वायर बिटा र साइन स्क्वायर बिटा कमन भेटियो। भेट्यो कि भेटेन? यहाँ हेर्नुहोस् त, साइन स्क्वायर बिटा र साइन स्क्वायर बिटा कमन छ कि छैन? यो टर्म र यो टर्ममा अगाडिको प्लस त कमन आउने नै भइहाल्यो। साइन स्क्वायर बिटा कमन आइसकेपछि के बाँकी रह्यो? ल हेर्नुहोस् त, अब यसको ठाउँमा त वानै बाँकी रह्यो, minus two sine square alpha। अब यो फर्मुला हामीले जहाँ सुरु गरेका थियौँ, जहाँबाट फर्मुला सुरु गरेका थियौँ, कस टु बिटा भनेको one minus two sine square beta थियो। यदि one minus two sine square alpha हुन्थ्यो भने त्यो कस टु अल्फाको फर्मुला हुन्थ्यो। That's what it is. Cos square beta plus sine square beta, यो फर्मुला के को हो त? यति फर्मुला भन्दा कस टु अल्फाको। हेर्नुहोस् त, सबै चेन्ज भयो, भयो कि भएन? Therefore LHS equal to RHS proved भयो, भयो नि त। अब यति त हो त, एक ठाउँमा ध्यान दिनु भनेको थियो, लास्टको फर्मुलामा चेन्ज गरेको हो इन टर्म्स अफ साइन हो कि होइन? यो भ्याल्यु निकाल्नु थियो भनेर सम्झिने निस्क्यो पनि। र त्यति गर्दा गर्दै वान आएको हो। वान आइसकेपछि त्यो एक ठाउँमा ध्यान दिने हो, त्यसपछि त कमन लिएर उही सुरुकै पुरानो फर्मुला। यो क्वेसनमा धेरै होइन कि है, भोलिको दिनमा एङ्गल जस्तो सुकै आउला। कस टु ठिटा भनेको one minus two sine square theta हुन्छ भनेर सम्झिनु भए हुन्छ। पाँचवटा फर्मुला छ, पाँचवटा फर्मुला छ। त्यो के के हो भने cos two theta is equal to cos square theta minus sine square theta है। यो यसका क्लासेसहरू छुट्टै छन्, हजुरहरूले प्लेलिस्टमा गएर खोज्नु होला। कस टु ठिटा भनेको two cos square theta minus one। यी फर्मुलाहरूलाई हामीले कसरी बुझ्छौँ भने value or formula of cos two theta in terms of sine मात्रै, value of cos two theta in terms of cos मात्रै, यो त मेन फर्मुला जुन साइन र कस दुइटैको टर्ममा हुन्छ। यहाँ 1 2 3 4 5 6 है, यो क्वेसनलाई छोडेर 6 स्टेपमा हाम्रो एन्सर आइगएको छ। अब यसमा धेरै कुरा छैन केही पनि, यो हाम्रो फर्मुला त पहिलेदेखिको। सर अर्को मेथडले पनि गरिदिन्छ भन्नुभएको थियो त, गरौँ न त, के जान्छ हाम्रो है, गरी हेरौँ न है। त्यसमा चाहिँ के हो त भन्दा त्यही फर्मुलालाई चेन्ज गरिदिउँ न अलिकति। ल अर्को मैले झुकेर अर्को फर्मुला लाएँ रे है। के फर्मुला लाएँ रे भन्दा हजुरहरूको कस टु बिटा भनेको यही cos square beta minus sine square beta लगाएर चाहिनु त चाहिएको छ नि त मलाई पनि, हो कि होइन? ओके, अब कस स्क्वायर अल्फा आखिर उयो आउने हो है। साइन स्क्वायर अल्फाले भित्र मल्टिप्लाई गर्नुहोस्, sine square alpha dot cos square beta, अनि त्यसपछि हजुरहरूले के पाउनुहुन्छ भने फेरि multiply plus into minus minus sine square alpha dot sine square beta। यति धेरै पाउनुभयो कि पाउनु भएन भन्नुहोस् त, पाइयो नि त। अब यसनिर यो ठाउँमा पुगिसकेपछि अब यो साइन र कसमा छ, अल्फा र बिटा त यहाँ पनि छ, यो साइन र साइनमै छ, समस्या यहीँनिरबाट आयो। अनि यो एक्लै भयो कि यो है, यो एक्लै छ, तिनीहरू चाहिँ दुईटा दुईटा छ। यसलाई उ गर्नको लागि हामीले के गरिदिउँ भने नि, हामीलाई चाहिने एन्सरमा के हो त भन्दा कस स्क्वायर बिटा पनि छ, हो कि होइन? कस स्क्वायर बिटा पनि छ, साइन स्क्वायर बिटा पनि छ। त्यसो भए हजुरहरूले यहाँनिर सजिलो के हुन्छ भने यहाँ यिनीहरूलाई छोडौँ है, यसलाई पनि एकछिनलाई छोडिदिउँ, जस्ताको त्यस्तै लेखिदिउँ है। प्लस यो चारवटामा हेरौँ त, sine square alpha, cos square beta, sine square alpha, sine square beta, यो सबैलाई एउटैमा लाने विचार गरौँ न एकचोटि। या त कसमा लैजाउँ या त साइनमा चेन्ज गरौँ, सजिलो छ। साइन स्क्वायर ठिटाको फर्मुला पनि हामीले पढेकै हो। साइन स्क्वायर ठिटा भनेको one minus cos square theta, cos square theta भनेको one minus sine square theta, आखिर लान सकिन्छ नि। तर तिन ठाउँमा साइन छ, एक ठाउँमा कस छ, भनेपछि के चुज गर्नुहुन्छ त भन्दा एक ठाउँको कसलाई साइनमा लैजाउँ न त, हो कि होइन भन्नुहोस् त। यो लान सजिलो भयो नि त एकछिनको लागि।
Sine square alpha dot sine square beta। ल, अब त्यसो हो भने फेरि cos square alpha plus sine square alpha into one sine square alpha plus into minus minus sine square alpha dot sine square beta। अनि त्यसपछि फेरि यता यो माथिको sine square alpha dot sine square beta। अब हेर्नुभयो भने फेरि यो दुइटाको फर्मुला वानै हो, हो कि होइन? अब यहाँ त्यति मात्रैको कुरा भएन नि त। यहाँ त यो दुइटा पनि त सेम छ नि त। हेर्नुहोस् त, सेम छ कि छैन? छ। छ भने चाहिँ त लाइक टर्म हो, एड हुन्छ। माइनस छ भने चाहिँ minus two sine square alpha dot sine square beta। मैले अघि सुरुमा भनेको थिएँ, त्यो एक ठाउँमा ध्यान दिनु। यो एक यही हो, यो अल्फाबाट चेन्ज भएर वान बनेको। त्यो वानलाई पनि अब cos square beta plus sine square बिटामा चेन्ज गरिदिउँ है त। चेन्ज गरियो, गरियो नि त वानलाई, minus two sine square alpha dot sine square beta। ल, अब यो कस स्क्वायर बिटा चाहिँ हाम्रो एन्सरकै हो। यहाँ कमन के छ त भन्दा साइन स्क्वायर बिटा, जुन चाहिएको पनि हो हामीलाई, साइन स्क्वायर बिटा। अनि बाँकी के र? One minus two sine square alpha। अब हजुरहरूले हेर्नुभयो भने मैले धेरै बोल्न पर्दैन होला। यो भनेको के हो त भन्दा फेरि कस टु अल्फा भइहाल्यो। यहाँ हेर्नुहोस् त, कस टु अल्फा भनेको अथवा टु ठिटा भनेको one minus two sine square theta हो। यो फर्मुला के भयो, कसरी भयो, हजुरहरूले प्लेलिस्टमा गएर हेर्नु होला। भिडियोहरू, क्लासेसहरू एभाइलेबल छ। आरएचएस प्रुभड है त। आजको लागि मैले बनाउन सक्दा नसक्दै एउटा क्लास मैले ट्राई मात्रै गरेको हो। साउन्डहरू कतिको क्लियर आइरहेछ, I don't know। यो क्वेसन्सहरू यसरी सल्भ गरिन्छ। एउटा अर्को माइनसमा भएको एउटा अर्को क्वेसन लिएर आउँछु। यसका यति नै मात्रै तरिका होइनन्, अरू पनि छन्। जसरी घुमायो त्यसरी घुम्छ क्वेसनलाई। मैले अहिले जस्ट वानमा ध्यान दिनु, एक ठाउँमा ध्यान दिनु भनेर मैले यो वानलाई टार्गेट गर्न खोजेको। यहाँनिर अलिकति यो 1, 2, 3, 4, 5, 6, 7, 8, एक दुई स्टेप बढी भयो योभन्दा अगाडिको मेथडभन्दा। योभन्दा अगाडिकै मेथड आफैमा कम्फर्टेबल छ। So you can do whichever you would like to do है। जुन चाहिँ ठिक लाग्छ त्यही अनुसारले गरिदिनु होला। मेरो भन्नु खासै केही छैन, प्रयास गर्नुहोस्। यो क्वेसन्सहरू आइरहेको हुन्छ, आइहाल्यो भने त कन्फ्युजिङ कुरा छ यसमै होइन, कन्फ्युजन भइन्छ, कन्फ्युजनमा भइन्छ। त्यो भावनाले यसलाई सजिलै तरिकाले सोच्नु होला। त्यो वान ल्याउन खोज्नुहोस्। त्यो वान ल्याउन धेरै टाढा जानै पर्दैन। यो लास्टकै फर्मुलालाई चेन्ज गर्ने रहेछ। आखिर सिधै साइनमा चेन्ज गरिदियो भने त सकिगयो नि, अरू दुनियाँदारीको टेन्सनै छैन। लास्टको कस टु ठिटा अथवा टु बिटा अथवा टु ए टु बी जेसुकै आउला, जस्ट केमा चेन्ज गरिदिने? साइनमा। वान माइनस टूवाला फर्मुला। यहाँ अल्फा र बिटा छ, ए र बी आउँछ, ठिटा र बिटा आउँछ, जे पनि आउन सक्छ। ध्यान दिनु होला यो क्वेसनमा है। ठिटा ए र बी म्याक्सिमम् देखिरहेको हुन्छु मैले, त्यसमा ध्यान दिनु होला। This much for today, see on the next class है त।